मास्टर चाहिँ निवेशक रहेछ होइन?
पछाडिपट्टि हेर्नुहोस् त।
त्यो छोडिहाल्यो।
ए, सब पछाडिपट्टि हेर्नुहोस् त।
यो सबै यसैको झर्या हो।
यो टाँसेको हो बाहिर जाल उठ्या हो। पछाडि हेरेर माथिपट्टि हान्नु पऱ्यो।
हस्पिटलमा लाग्ने हो कि फेरि?
ए विपिन, यस्तो यो गरी
हजुर बा।
यो पहिलो तलामा चाहिँ हल्का त्यो ऊ छ होइन, हो त्यो कपडा बनाउने गएर ओर्लेर तल अर्को बाटो आयो होइन, त्यही होला। किनभने तल जाने सम्भावना थिएन भन्दाखेरि कसरी गयो भन्दा नि यहाँबाट चढेर गयो। तपाईँहरूको कुन कोठा हो?
हाम्रो 3 तलादेखि सबै हो।
3 तलाभन्दा माथि?
हजुर।
तपाईँहरू लकी हुँदैन, 3 तलाभन्दा माथि के पनि जलाएन। अलिक धुवाँ चाहिँ अलिकति आएछ होइन, धुवाँले गर्दा सामानहरू कालो बनाएको छ। तर तपाईँको अब टेलिभिजन यताउता अरू दराजहरू केही पनि बिग्रेन, ठिक छ। अलिक धुवाँले चाहिँ अलिकति बिगारेर।
त्यो घरको मालिकको नाम सोध न।
यसमा अलिकति पानी हाल्नु पर्ला।
ए भाइ, त्यहाँबाट त्यो बुवाको नाम सोधेर आऊ त, त्यो घरमा पनि झ्याल पुर्याउनु पर्यो।
ए
माथि हाल्ने
के भयो, के भयो, किन हाल्ने?
आगो सागो केही छैन, सामानहरू पनि जडाइ केही पनि छैन, धुवाले मात्रै केही प्रभाव परेको छ छैन।
यो घर चाहिँ सर्वप्रथम सुरुवात भएको चाहिँ सुनिल मान प्रजापतिको घरबाट सुरु भएको छ। त्यो के भयो भनेदेखि त्यो ग्राउन्ड फ्लोरबाट त्यो भूमिगत पानीलाई माथि तान्ने त्यो ऊ चाहिँ मेसिन लगाएको रहेछ। अनि मेसिन त्यो कति बेला सर्ट भयो, त्यहाँ कोही पनि थिएन त्यति बेला, पानी माथि तानिरहेको बेला त्यहीँबाट चाहिँ सर्ट भयो भन्ने अहिले हामीलाई उहाँहरूको भनाइअनुसार त्यही भइरहेछ। र त्यहाँ के के थियो भने सुनिल मान प्रजापतिको घरको त्यो त्यहाँबाट आगो सुरु भएपछि पहिलो, दोस्रो र तेस्रो तलासम्म अलिक बढी क्षति भएको छ र त्यसको आसपासको अर्को घरहरूमा नि अलिअलि केही क्षति भएको छ भने अब त्यो यसमा हामीले खुसी मान्नुपर्ने चाहिँ यसको के मानवीय क्षति चाहिँ केही भएको छैन, मानवीय केही क्षति भएको छैन। अलिअलि कसैलाई चाहिँ यहाँ हतारको बेलामा हाकदौड गर्दा आफैले आफ्नै कारणले गर्दा केही अलिअलि घाइते हुनुभयो थियो, उहाँहरूलाई हामीले हस्पिटल पुऱ्याइसक्यौँ। अरू चाहिँ त्यस्तो केही छैन।
आगोबाट चाहिँ मानव।
हाम्रो पुलिसले थाहा पायो, तुरुन्त सम्बन्धित ठाउँमा खबर गरेपछि अनि तुरुन्त यो फायर फाइटरहरू आएर अनि यसलाई तुरुन्त नियन्त्रण गर्न।
कति कति समयभित्र निभाइसक्यो आगो?
यो सुरु भएको
4:15 बजे।
3:45 होइन, 3:45मा सुरु भयो। अनि हामी यहाँ 5:30मा आउँदा यो क्लियर भइसक्यो, लगभग 45 मिनट जतिमा यो क्लियर भइसक्यो। यो तुरुन्त रियाक्सन भएको हुनाले सबै सुरक्षा फौजको अनि यो जो जोसँग बारुण नियन्त्रण छ उहाँबाट तुरुन्त यसको चाहिँ रियाक्सन भएको हुनाले यो छिटो नियन्त्रण हुन सक्यो।
कतिवटा?